जनप्रतिनिधिसँग बहस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूमा विकास उद्यमी संस्थाको तर्फबाट म तुलसी नेपाल र सन्तोष गर्तौलाको सामूहिक नमस्कार। मैले धेरै भूमिका बाँध्न चाहेन, हामी अलिक विषयवस्तुमा बढी केन्द्रित हौँ भन्ने लागेको छ। अपेक्षा अलिकति हाम्रो भन्नाले तपाईँहरूको अपेक्षा अनुसार हामीले तथ्याङ्कहरू तयार गरेको नहुन सक्छौँ, किन भन्दा तथ्याङ्कहरूको आफ्नै लिमिटेसनहरू छन्। सबभन्दा पहिला म यो उल्लेख गर्न चाहेँ र हामीले यहाँ सम्भव भएसम्म अलि रिप्रेजेन्टेटिभ हुने गरी, भनेको प्रतिनिधिमूलक हुने गरी हामीले तथ्याङ्कहरूलाई तयार गरेका छौँ। छोटो समयमा रामेछापलाई प्रस्तुत गर्न निकै गाह्रो छ, किनभने यसमा धेरै डाइमेन्सनहरू, आयामहरू हुन्छन्। र आज चाहिँ मैले खास गरी तपाईँहरूसँग रामेछापको आर्थिक अवस्था कस्तो छ, यहाँको जनसाङ्ख्यिक अवस्था कस्तो छ, पछिल्लो समयमा भइरहेको जुन माइग्रेसन छ, भन्नुको मतलब वैदेशिक रोजगारको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, त्यसै गरी कृषि उत्पादनको अवस्था कस्तो छ भन्ने कुराहरूलाई तपाईँहरू सामु प्रस्तुत गर्छु। र यसले एउटा तपाईँहरूलाई अहिले नै कुनै एउटा भनौँ न इमिडिएट सल्युसन, तुरुन्तै समाधान गर्नु दिँदैन, तर पनि एउटा गाइडलाइन यस्तो रहेछ है हाम्रो जिल्लामा, हामी यो पनि गर्न सक्ने रहेछौँ, यो हाम्रो आधार हो भन्ने कुरा चाहिँ मैले बुझाउँछु। सँगसँगै हाम्रो सन्तोषजीले तपाईँहरूलाई हाम्रो तपाईँहरूको गाविसमा भएका तथ्याङ्कहरू प्रस्तुत गरिदिनु हुनेछ, रिप्रेजेन्टेटिभ के के छन् त होइन तपाईँहरूको गाविसमा हामीसँग भएका तथ्याङ्कहरू र त्यसमा हामी कसरी सहकार्य गर्न सक्छौँ भन्ने बारेमा पनि हामी अलिकति कुराकानी गर्छौँ। मैले अब यो प्रस्तुतिलाई सुरु गरेँ। यसमा सबभन्दा पहिला मैले तथ्याङ्क भन्ने बित्तिकै हाम्रो एउटा बुझाइ भनेको चाहिँ अर्थव्यवस्थासँग जोडिन्छ। त्यो भनेको हामी कहाँ छौँ त, हाम्रो आर्थिक अवस्था के हो त, किनभने आर्थिक अवस्था नै समृद्धिको सबभन्दा ठुलो आधार हो। त्यो भएर हामीले यहाँ अहिले सुरुमा मैले रामेछाप जिल्लाको आर्थिक अवस्था भन्ने यो हेडिङबाट सुरु गरेँ। मैले सबभन्दा पहिला देखिरहनु भएको छ, आधार मूल्यमा कुल ग्राहस्थ उत्पादन 2014, 2014मा हामीले यो कुल ग्राहस्थ उत्पादन भनेको तपाईँको जिल्लामा एक वर्षभित्र उत्पादन भएका जति पनि वस्तुहरू हुन्छन्, जति सर्भिस हुन्छ, त्यसको बजार मूल्य जुन तपाईँले बजारमा बिक्री गर्न ल्याउनुहुन्छ त्यसको मूल्य हो यो कुल ग्राहस्थ उत्पादन भनेको। कतिपय यसमा जोडिन्न, जस्तो तपाईँले घरमा उत्पादन गरेर घरमै आफै कन्ज्युम गर्नुहुन्छ भने कुल ग्राहस्थ उत्पादनमा हामीले जोड्दैनौँ, तर तपाईँले त्यसलाई बजारमा बिक्री गर्न ल्याउनुहुन्छ भने त्यो हामीले त्यसलाई चाहिँ काउन्ट गर्छौँ र त्यसको कति छ त टोटल साइज। हामीसँग जिल्लागत रूपमा छैन हाम्रो यो कुल ग्राहस्थ उत्पादन, हाम्रो नेसनल लेभलमा मात्रै छ, तर यो 2014मा चाहिँ हामीसँग छ, 2014मा हामीले क्यालकुलेट गरेका छौँ। त्यो आधारमा के देखिन्छ भने यहाँ हेर्नुभयो भने चाहिँ यो हाम्रो छिमेकी जिल्लाहरू हुन् हाम्रो, जस्तो तपाईँले यहाँ ओखलढुङ्गा, दोलखा, सङ्खुवासभा, रामेछाप, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, तपाईँको सराउन्डिङ वरिपरिका जिल्लाहरूको कस्तो अवस्था छ त, कति उत्पादन छ त भनेर देखाउँछ। त्यो भनेको करिब 8 अर्ब रुपियाँ छ हाम्रो रामेछापको। 2014मा हाम्रो कुल ग्राहस्थ उत्पादनको साइज भनेको 8 अर्ब छ। यो 8 अर्बले के इन्डिकेट गर्छ त, के सङ्केत गर्छ तपाईँहरूको लागि? यो धेरै महत्त्वपूर्ण छ यो सूचना चाहिँ। यो सूचना किन महत्त्वपूर्ण छ भने तपाईँहरूले अहिले पछिल्लो समयमा बजेट निर्माणको प्रक्रिया हेर्नु भएको छ होला। अक्सर कस्तो रहन्छ भने बजेटको निश्चित प्रिन्सिपलहरू हुन्छन् बनाउँदाखेरि, हाम्रो जति ग्राहस्थ उत्पादन हुन्छ त्यसको करिब करिब आधा साइजले बजेटहरू निर्माण भइरहेका हुन्छन्। त्यसमा रेभिन्यू हुन्छ भनेको आय, कर आय हुन्छ, अरू विभिन्न स्रोतबाट हामीले स्रोतहरू जुटाएर बजेट बनाउँछौँ, तर त्यसको साइज लगभग लगभग त्यति बराबरको हुन्छ, आधा बराबरले। भनेपछि हाम्रो यो 2014को तथ्याङ्क हो। अहिले हामी 2018मा आउँदैछौँ। 2018मा पक्कै पनि यो मेरो विचारमा 10 अर्बभन्दा बढीको हुनसक्छ होइन, 10-12 अर्ब हुनसक्छ। कतिपय हाम्रो लोकल लेभलमा उत्पादन भएका कुराहरू चाहिँ त्यो जिडिपीमा रिपोर्ट नभएको हुनसक्छ। 10-12 अर्बको हाम्रो कुल ग्राहस्थ उत्पादन हो भने यसमा हामीले कति रेभिन्यू जेनेरेट गर्न सक्छौँ, कति केन्द्रलाई दिन सक्छौँ, कति प्रदेशलाई दिन सक्छौँ, कति लोकल लेभलमा राख्न सक्छौँ भन्ने एउटा एस्टिमेसन गर्न सकिन्छ। किन भन्दा अहिलेको राजस्वको विभाजन अनुसार 70% केन्द्रले राख्छ, 30% चाहिँ प्रदेश र तपाईँको स्थानीय निकायले 15-15% पाउने भन्ने एउटा व्यवस्था छ। त्यो आधारमा हाम्रो साइज कति हो त?
हामीले 10-12 अर्बको जिडिपी हो भने हाम्रो साइज कति हुन्छ त, त्यो कुरा यहाँबाट आकलन गर्न सकिन्छ। र तपाईँले गाउँपालिकामा बजेट बनाउँदाखेरि यसलाई आधार मानेर मेरो गाविसको बजेट चाहिँ यो आकारको हुनसक्छ भन्ने कुरा तपाईँले निर्धारण गर्न सक्नुहुन्छ। यसको लागि अझ बृहत रूपमा स्टडी गर्नुपर्ने हुन्छ। यो एउटा इन्डिकेसन मात्रै हो। यो चाहिँ हाम्रो जिल्लाको र हाम्रो जिल्ला रिलेटिभली हेर्नुहुन्छ भने मिडिलतिर छ समवेर होइन, हाम्रो छिमेकी जिल्लाहरूको तुलनामा सबभन्दा धेरै त काभ्रे देखिरहनु भएको छ होइन। काभ्रे एकदमै धेरै देखिन्छ अरूभन्दा, निकै धेरै, हाम्रोभन्दा झन्डै 3 गुणा बढी भन्दा रामेछापभन्दा 3 गुणा बढीले यसको कुल गार्हस्थ्य उत्पादन छ। अहिले अर्को स्थितिमा आएँ, यो चाहिँ हाम्रो देशको कुल आर्थिक गतिविधिमा हाम्रो कति हिस्सा छ त, यहाँको जिडिपीको हिस्सा कति हो त, यो हामीले देखिरहेका छौँ। तपाईँले त्यहाँ रातो हेर्नुहुन्छ, खास गरी हामी रातो चाहिँ रामेछाप इन्डिकेट गरिरहेको छौँ सम्भव भएसम्म। त्यस कारण तपाईँले रामेछाप 0.63% होइन, 1% भन्दा कम छ हाम्रो कुल गार्हस्थ्य उत्पादनमा यहाँको कन्ट्रिब्युसन। तर तपाईँले यतापट्टि हेर्नुहुन्छ भने काभ्रेपलाञ्चोकको हेर्नुहुन्छ, सिन्धुपाल्चोक हेर्नुहुन्छ भने 1% भन्दा बढी छ। यो हामी कहाँ छौँ भन्ने कुरा हो, हाम्रो कन्ट्रिब्युसन कस्तो छ इकोनोमीमा भन्ने कुरा जनरली यहाँबाट बुझिन्छ। त्यसै गरी अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो कुल गार्हस्थ्य उत्पादनमा कृषिको भूमिका, कृषिको सेयर चाहिँ करिब 30% बराबरले छ, अहिले घट्दैछ, अहिले करिब 27% छ। अब यहाँ चाहिँ हेर्नुभयो भने हाम्रो अघि मैले करिब 8 अर्बको कुल गार्हस्थ्य उत्पादन यहाँको भने, तर त्यसमा सबभन्दा बढी हेर्नुहोस् त करिब 60% कन्ट्रिब्युसन चाहिँ एग्रिकल्चरले कन्ट्रिब्युट गरेको छ। भनेको हाम्रो इकोनोमी पुरै एग्रिकल्चरमा आधारित छ यहाँको होइन। रामेछापको अर्थव्यवस्था चाहिँ एग्रिकल्चरमा आधारित छ। अघि पूर्ववक्ता साथीले पनि त्यो कुरालाई भन्नुभयो होइन। र अरू क्षेत्रको हाम्रो कन्ट्रिब्युसन चाहिँ एकदमै कम देखिन्छ यो सरसर्ती हेर्दाखेरि। तर नेसनल लेभलभन्दा हामी धेरै, खास गरी कृषिको धेरै योगदान हुनु चाहिँ इकोनोमी मोरलेस स्ट्याग्नेन्ट हुनु हो, स्थिर हुनु हो, छिटो विकास हुन नसक्नु हो भन्ने बुझाइ छ। त्यो हिसाबबाट हाम्रो ठुलो हिस्सा हुनु भनेको चाहिँ हामी प्रगतिमा अलिकति ढिलो छौँ भन्ने कुरा यहाँबाट बुझ्छौँ। अर्को चाहिँ यो प्रति व्यक्ति आय, हामीले अघि जुन कुल गार्हस्थ्य उत्पादन मैले देखाएँ त्यसको आधारमा यो क्यालकुलेट गरेको कुल यो पर क्यापिटा इन्कम हो। यो आधारमा हेर्नुहुन्छ भने हामी दोस्रो कम होइन, हाम्रो $588 यो चाहिँ त्यतिखेर 2014को मूल्यमा चाहिँ हाम्रो $588 अबाउट $600 छ। त्यो भनेको अहिलेको मूल्यमा गऱ्यो भने झन्डै 60,000 बराबरले होइन, अहिले लगभग 100 हामीले एक्सचेन्ज रेट मान्ने हो भने। र सोलुखुम्बुको चाहिँ एकदम धेरै छ पर क्यापिटा इन्कम। अघि कुल गार्हस्थ्य उत्पादन त कम थियो, तर यसको किनभने त्यहाँ पपुलेसनको साइज सानो हुनसक्छ, त्यो कारणले गर्दाखेरि कुल गार्हस्थ्य उत्पादन एकदमै बढी छ। यो रेन्जमा हाम्रो छिमेकी जिल्लामा हामी धेरै पछाडि छौँ, यसले यो देखाइरहेको छ। र नेपालभन्दा हाम्रो औसत छ नि हाम्रो $718, त्यो $718 भन्दा पनि हामी निकै तल छौँ। यो हामीले हाम्रो अवस्था यहाँबाट पनि हामीले हेर्न सक्छौँ। र अर्को चाहिँ मानव विकास सूचकाङ्क, यो 2011को तथ्याङ्कमा आधारित छ। यो मानव विकास सूचकाङ्क चाहिँ तपाईँले हेर्नुहुन्छ रामेछापको 2001 भन्दा 2011मा सुधार भएको देखिन्छ र मानव विकास सूचकाङ्कमा चाहिँ रामेछापको अवस्था राम्रो छ। यसमा यो मानव विकास सूचकाङ्कमा चाहिँ खास गरी हामी आर्थिक अवस्था, तपाईँको स्वास्थ्यको अवस्था, तपाईँ शिक्षाको अवस्था, त्यस्ता कुराहरूलाई खास गरी तिनवटा कुराहरूलाई चाहिँ मिलाएर हामी यो सूचकाङ्क तयार गर्छौँ। त्यो आधारमा हाम्रा समकालीन अरू जति जिल्लाहरू छन् हामी हाराहारीमै छौँ मानव विकास सूचकाङ्कमा। अर्को औसत आयु भेरी इन्ट्रेस्टिङ, तपाईँहरूले देखिरहनु भएको छ। यो औसत आयु चाहिँ रामेछापको सबभन्दा बढी छ। 2011को तथ्याङ्क अनुसार झन्डै 73 वर्ष हाम्रो चाहिँ औसत आयु छ। अरू जिल्लाहरू चाहिँ हाम्रो नेपालको औसत त झन्डै 69 वर्ष छ, तर हामी झन्डै 73 वर्ष हाम्रो औसत आयु छ। किन छ भन्ने कुरा अब यहाँ महत्त्वपूर्ण छ, किन छ त होइन? तथ्याङ्कले हामीले तथ्याङ्क प्रस्तुत गर्यो, तथ्याङ्कको अर्थ हामीले त्यसका पछाडि होइन के के कारण हुन सक्छन् खोजी गर्नलाई हामीले यो तथ्याङ्क प्रस्तुत गरिराखेका छौँ यहाँनिर होइन। लाइफ सबै चिज होइन, हामी तपाईँलाई अलिकति समस्याका कुराहरू बताउनु भयो के हो, तर पनि हाम्रो चाहिँ औसत आयु चाहिँ एकदम बढी छ। यसका केही कारणहरू हुन सक्छन् होइन, त्यो कारणहरूबारे चाहिँ हामी फेरि छलफल गर्छौँ। अहिले समय छैन, अहिले म कतै जोड्न मिल्यो भने यसलाई फेरि जोड्छु, किन त्यस्तो भइरहेको छ त होइन, किन यो लाइफ एक्सपेक्टेन्सी चाहिँ एकदमै धेरै छ। अर्को गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको अनुपात तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
रामेछापको अहिले एकदमै लगभग 2004 भन्दा 2011मा आधाले घटेको छ। यो भनेको ठुलो प्रगति मानिन्छ। अरू जिल्लाको तुलनामा हेर्नुहुन्छ भने ओखलढुङ्गामा पनि त्यस्तै देखिन्छ। अनि त्यसपछि अरू कुनै पनि जिल्लाको तुलना, अनि त्यसपछि काभ्रे पलाञ्चोकमा, यी तिनवटा जिल्लामा चाहिँ हामीले आधाले होइन गरिबी घटाएका छौँ 2004को तुलनामा 2011मा। अरू जिल्लामा पनि घटेको छ तर त्यो अनुपातमा घटेको देखिँदैन। त्यसले हाम्रा इफोर्टहरू चाहिँ सही दिशातर्फ छन् भन्ने कुरा यसले के हदसम्म यसले इन्डिकेट गर्छ। यो हाम्रो गरिबीको अवस्था तपाईँहरूको सराउन्डिङ जिल्ला, अरू छिमेकी जिल्लाहरूको बारेमा छ यहाँ, र नेपालको बारेमा पनि छ। तपाईँले नेपालसँग आफ्नो जिल्ला कहाँ छ भन्दाखेरि हाम्रो गरिबी चाहिँ 25.16% छ 2011मा। हामी पनि त्यही हाराहारीमै छौँ, 25.6 भनेपछि हामी करिब करिब नेसनल लेभलमा औसतसँग हाम्रो जिल्लाको गरिबी पनि उस्तै उस्तै छ। हामीसँग यो 2011को तथ्याङ्क हो, हामीसँग पछिल्लो जनगणना भएको छैन, पछिल्लो तथ्याङ्क उपलब्ध छैन। अर्को एउटा इन्ट्रेस्टिङ यो मेरो स्लाइड प्रेजेन्टेसनको छ, यो लास्ट हो, अरू पनि छ, म देखाउँछु। अब यो चाहिँ तपाईँले हेर्नुभयो भने सडकको अवस्था कस्तो छ त। यो जुन कालो देख्नु भएको छ यो कालो पत्रे नै हो होइन। तपाईँको रातो देख्नु भएको चाहिँ यो फेयर वेदर रनिङ रोड भन्छौँ, जो भनेको तपाईँको मौसम अनुसार चल्छ, बर्खाको बेला चल्दैन, हिउँदको बेला चल्ने रोड। र अर्को चाहिँ ग्राभेल रोड छ। अब रामेछाप जिल्लाको अवस्था हेर्नुभयो भने चाहिँ रोडको धेरै ठुलो हिस्सा चाहिँ हाम्रो के छ, फेयर वेदर रोड छ। ब्ल्याक टप रोड तपाईँले देख्नुहुन्छ होला, परबाट देख्नु भएको छैन, जम्मा 44 किलोमिटर चाहिँ कालो पत्रे सडक छ र ग्राभेल पनि 33 किलोमिटर मात्रै छ। हामीसँग जति छ 1350 किलोमिटर चाहिँ हाम्रो धुले सडकहरू हुन्छ नि होइन, खास गरी बर्खाको बेला। यो पछिल्लो तथ्याङ्क हो, यो 2016को तथ्याङ्क। यो 1350 किलोमिटर चाहिँ तपाईँको मौसमको बेला भन्नाले मौसम फेभरेबल भयो, मौसम भन्नाले पानी परेन, त्यस्तो बेला मात्रै चल्ने सडकहरू। त्यसले गर्दा हामी दयनीय अवस्थामा छौँ। यो सबभन्दा ठुलो प्रायोरिटी, किनभने रोड कनेक्टिभ यहाँ यसले के इन्डिकेट गर्न खोजिरहेको छ भने तपाईँहरूले आफूले पनि जनरलाइज गर्न सक्नुहुन्छ। रोड बाह्रै महिना कुद्ने रोड भएन भने हामीले गाउँमा कुनै कृषिजन्य उत्पादन गऱ्यौँ भने पनि हामीले बजारमा ल्याउन सक्दैनौँ। पानी पर्यो केही भयो भने हाम्रो उत्पादन, जस्तो साग उत्पादन गर्नुभयो, गोलभेडा उत्पादन गर्नुभयो भने यो सडकको अवस्थाले हाम्रो विकास त्यति सजिलो छैन भन्ने देखाउँछ। किनभने हामीसँग कम्तीमा त्यो ब्ल्याक टप त्यसपछि ग्राभल रोडको लम्बाइ चाहिँ अलिक लामो, अलिक धेरै हिस्सा भएको भएदेखि हाम्रा उत्पादनहरू सहिलोसँग आउन सक्थे, बर्खाको बेला हामी व्यापार गर्न सक्दैनौँ भन्ने कुरा यसबाट पनि हामीले देख्छौँ। यो एउटा हाम्रो पाटो। मैले सँगसँगै अर्को चाहिँ तथ्याङ्क नै हामीले प्रस्तुत गर्छौँ, तर अलिक तुलनात्मक रूपमा कसरी मुभमेन्टमा हामी तथ्याङ्कलाई स्ट्याटिक हुन्छ नि, अहिलेको बिन्दुमा मात्रै होइन कि हिस्ट्रीसँग तुलना गर्दा कस्तो अवस्थामा छौँ त, को कसरी जम्प गरे, हामी कहाँ छौँ भन्ने कुराको एउटा प्रेजेन्टेसन छ। भेरी इन्ट्रेस्टिङ, तपाईँहरूलाई पनि मनपर्छ होला म आशा गर्छु। यसमा अलिकति मैले तपाईँहरूलाई व्याख्या गर्नुपर्ने हुन्छ।
यो अलिक नजिक आउनुहोस् है। यसलाई यो गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो।
पावर नहोला र एक्सप्यान्ड हुन्छ।
हुन्छ,
यो चाहिँ समयमा हेरेको
यसमा मैले अलिकति तपाईँहरूलाई थोरै बताउनु पर्ने हुन्छ। यसमा के छ भने यो भर्टिकल साइड यो ठाडो उसमा छ, यसमा चाहिँ हामी विभिन्न जस्तो यहाँ माथि देखिरहेको छ एउटा होइन, यो सेक्स रेसियो। योभन्दा पहिला मैले तपाईँलाई अर्को सजिलोसँग बुझाउने चाहिँ हाम्रो कुल जनसङ्ख्याको हाम्रो अवस्था कस्तो छ त हाम्रा नजिकका जिल्लाहरूसँग, यो चाहिँ साइज हो। अनि यतापट्टि तपाईँले लगभग लगभग 1971बाट देख्न सक्नुहुन्छ तथ्याङ्क, र हामीले 2011सम्म हामी जान्छौँ, किन हामीसँग यो तथ्याङ्क 2011सम्म मात्रै छ। हाम्रो जनसङ्ख्याको अवस्था कस्तो छ भन्ने कुरा यो चाहिँ साइजमा हामी यहाँबाट हेर्छौँ। यो अलिकति यो चाहिँ कस्तो छ भने तपाईँले एकचोटि रामेछापलाई ख्याल गर्नुहोला होइन।
रामेछाप।
यसमा चाहिँ यो मुभमेन्ट भइरहेछ होइन। तपाईँले ग्रेजुअल्ली यहाँबाट हामी बिस्तारै ग्रेजुअल्ली स्ट्याग्नेन्ट छ मोरलेस हाम्रो पपुलेसन चाहिँ।
रामेछापको रङ कस्तो छ?
हामी 1977सम्म आउँदा पनि हामी स्ट्याग्नेन्ट छौँ, भन्नाले बढेको छैन खासै। अनि अरू जिल्लाको काभ्रे पलाञ्चोकको ह्वात्तै बढेको देखिन्छ हाम्रो पपुलेसनको चाहिँ। बिस्तारै रामेछाप पनि बढ्न थाल्यो, यहाँनिर तपाईँले देखिरहनु भएको छ। त्यसै गरी अब हामीभन्दा तिनवटा जिल्ला, हाम्रा सराउन्डिङ जिल्लाको पपुलेसन कम रहेछ, तिनवटाको बढी रहेछ हाम्रा सराउन्डिङ डिस्ट्रिक्टमा स्टिल। तर यो हेर्नुहुन्छ भने तलको लगभग उस्तै उस्तै मुभमेन्ट छ र केही जिल्लाको काभ्रेको अझै पपुलेसन चाहिँ बढेको बढै देखिन्छ। रामेछापको स्टिल चौथो नम्बरमा छ। यो साइज अफ पपुलेसन क्या हाम्रो कस्तो छ अवस्था भन्ने कुरा यहाँबाट देख्छौँ हामीले। अब स्टिल हामी 2011सम्म जान्छौँ यहाँनिर र तपाईँले यहाँबाट एउटा कम्पेयर गर्न सक्नुहुन्छ। 2011मा आइपुग्दा हामी यो अवस्थामा छौँ। यो भनेको यसको साइज तपाईँले करिब होइन हाम्रो 2 लाख देखिन्छ, 2000 होइन 200,000 भनेको करिब 2 लाख हाम्रो पपुलेसन छ। र अरू जिल्लाको पपुलेसन चाहिँ यहाँ हेर्नुभयो भने मोरलेस यो सोलुखुम्बुको अझै घटेको जस्तो देखिन्छ, दोलखाको पनि अलिकति बढेको छ, रामेछापको बढ्न त बढेको छ तर त्यो हाम्रो 2000 पछि यसको टोटल साइज पनि घटेको देखिन्छ। अब अर्को यो जस्ट तपाईँहरूलाई एउटा पपुलेसन जिल्लाको कस्तो छ वस्तुस्थिति मात्रै देखाउन खोजेँ मैले। र अर्को इम्पोर्टेन्ट चाहिँ के छ भने यो पपुलेसन ग्रोथ रेट अहिले संसारभरि धेरै यो छलफल बहसको विषय छ पपुलेसन ग्रोथ, किनभने पहिला पहिला चाहिँ हाम्रो पपुलेसन भनेको आर्थिक भार हो भन्ने बुझिन्थ्यो भने अहिले पपुलेसन भनेको सम्पत्ति हो भन्ने बुझिन्छ अहिले होइन। र त्यसले गर्दा पपुलेसन ग्रोथ कुनै पनि जिल्लाको नेगेटिभ हुनु होइन पक्कै पनि सुखद कुरा होइन अहिले, किनभने हाम्रो ह्युमन रिसोर्स हुन्छ त्यसैबाट बन्ने हो, विकास गर्ने त्यसैले हो। जस्तो अहिले वैदेशिक रोजगारले ठुलो समस्या सिर्जना गर्यो भन्छौँ नि, त्यसले गर्दाखेरि यो पपुलेसन ग्रोथले चाहिँ हाम्रो ह्युमन रिसोर्सको अवस्था कस्तो छ भन्ने देखाउँछ। त्यसले गर्दाखेरि यो मुभमेन्ट
वृद्धि दर, जनसङ्ख्या वृद्धि दर।
जनसङ्ख्या वृद्धि दर, यो चाहिँ तपाईँको जनसङ्ख्या वृद्धि दर हेर्नुभयो भने हामी मुभमेन्ट छ बढिरहेको छौँ, रामेछाप यहाँ बढिरहेको जनसङ्ख्या वृद्धि दर, अरू अलिअलि घट्न थालेको छन्, तपाईँ मुभमेन्ट देखिरहनु भएको छ। तपाईँको यसलाई यसै गर्नु मान्छे तपाईँले देखिरहनु भएको छ, जस्तो रामेछापको यो ठिकै छ, यहाँ सब पपुलेसन बढिरहेको छ होइन, तर मोरलेस स्थिर देखिन्छ। नेपालको औसत हेर्नुहुन्छ भने माथि हाम्रोभन्दा बढी छ पपुलेसन ग्रोथ रेट, माथि बढी देखिन्छ। त्यसै गरी अब यो अवस्थामा आउँदाखेरि हामी एकदम ऱ्यापिडली हाम्रो पपुलेसन ग्रोथ घटिरहेको छ, एकदमै ऱ्यापिडली। तपाईँले यहाँ देख्नुहुन्छ माइनसमा देखिरहनु भएको छ होइन, साइन माइनस देखिरहनु भएको छ र हाम्रो पपुलेसन चाहिँ नेगेटिभ छ। यो खास गरी तपाईँले जेरोभन्दा माथि हेर्नुहुन्छ भने सिन्धुली र नेपालको मात्रै पपुलेसन ग्रोथ पोजिटिभ देखिन्छ, नभए तपाईँको सराउन्डिङ डिस्ट्रिक्टहरूमा हाम्रो पपुलेसन ग्रोथ चाहिँ नेगेटिभ छ। अब पपुलेसन अघि मैले भनिहालेँ, यसको के के इम्प्लिकेसन हुनसक्छ यो हामीले अध्ययन गर्ने, यसबाट बढी खोज गर्ने कुरा छँदैछ, तर यसले केही समथिङ हामीलाई हाम्रो डिपपुलेट हुँदैछ है जिल्ला भन्ने कुरा चाहिँ सङ्केत गरिरहेको छ। यसले गर्दा हाम्रो आर्थिक विकासहरू जुन हामीले सोच परिकल्पना गरेका छौँ त्यो परिकल्पना गरेको आर्थिक विकास चाहिँ हाम्रो अलिकति जटिल छ है भन्ने कुरा यहाँबाट देखिन्छ है। यसरी यो हिसाबबाट हाम्रो ग्रोथ थियो प्याटर्न यहाँसम्म हामी बढिरहेको थियो, पपुलेसन ग्रोथ थियो। पपुलेसन ग्रोथ ठिक बेठिक भन्ने ठाउँमा बहस गर्ने कुरा छ, तर अहिलेको डाइमेन्सन भनेको पपुलेसन ग्रोथ तपाईँले विकसित देशहरूको पहिलो स्ट्राटेजी भनेकै पपुलेसन वृद्धि गर्ने। हजुर सर,
अर्को माइक छैन हातैमा?
होइन ठिक छ, फाइन फाइन हुन्छ, सुनिरहनु भएको छ नि मैले भनेको, मैले कतिपय के छ यहाँ तपाईँलाई अलिक भिजुअलाइज गर्नको लागि मैले सँगसँगै रन गरेँ। फाइन, यो अवस्था चाहिँ हाम्रो पपुलेसन ग्रोथको देख्नुहुन्छ। अनि सरी ओके
आयो आयो,
ओके
खोइ त प्राविधिक साथी, खोइ त
ओके ओके
यो
यसलाई अलिक नजिक आउनु ल सर।
यसलाई चल्दैन, यो हुनु पर्यो, यो हुनुपर्ने हो।
चल्दैन।
अब यो त छ, अब चल्नु पर्यो नि, नभए होइन
यो नजिक आउनु सर, नजिकबाट गर्नु चल्दैन।
चल्दैन रहेछ।
ओके ठिक छ, म यहीँबाट हजुरहरूले भिजुअलाइज गर्नुहुन्छ, मैले थोरै एक्सप्लेन पनि गरेँ।
नजिकबाटै बोलिदिनु पर्यो।
यो अर्को सेक्स रेसियो भन्ने छ, हामी यो भनेको लैङ्गिक अनुपात, त्यो भनेको 100 जना महिला हुँदा पुरुषको सङ्ख्या कति छ भन्ने हामी यसबाट हेर्छौँ। किनभने हाम्रो प्राकृतिक रूपमा पनि मोरलेस हाम्रो चाहिँ यो रेसियो समान हुनुपर्छ, थोरै घटबड हुनु स्वाभाविक हो, तर निरन्तर घट्नु होइन र ठुलो ग्याप हुनुले समाजमा धेरै खालका समस्याहरू ल्याउँछ, धेरै खालका समस्या। त्यो समस्याहरूबारे तपाईँहरू पनि धेरै हदसम्म अवगत हुनुहुन्छ होला। र अझै तपाईँले फर्दर कस्तो अवस्था छ त, अब के गर्नुपर्छ त भन्ने कुरा पनि यहाँबाट भिजुअलाइज गर्न सक्नुहुन्छ। जस्तो यहाँ हेर्दै जानुहुन्छ भने तपाईँ अलरेडी रामेछाप चाहिँ झन्डै झन्डै 93 बराबरले छ। यसको रेसियो भनेको 100 जना महिला हुँदाखेरि 93 पुरुष छन्। यो रेसियो तपाईँको सिन्धुपाल्चोकको कुनै समय 110 भन्दा माथि थियो होइन। त्यसै गरी ग्रेजुअल्ली यो स्थिर छ, यो रेसियो चाहिँ तपाईँको 100जना महिला हुँदा पुरुषको सङ्ख्या झन्डै झन्डै 1990सम्म आउँदाखेरि झन्डै 93 बराबरले छ। र यो फेरि सेक्स रेसियो तपाईँको अझै यो लैङ्गिक अनुपात चाहिँ घट्न थाल्यो। यहाँबाट रामेछापको तपाईँको 1991तिरबाट घट्न थाल्यो। यो क्रमशः घटिरहेको छ, क्रमशः घटिरहेको छ। तपाईँले अहिले हेर्नुहुन्छ 90 बराबर आइसक्यो, 100जना महिला हुँदा 90जना पुरुष देखिरहनु भएको छ। र 2011मा आउँदाखेरि तपाईँको स्थिति के भयो भने लगभग हामी चाहिँ यहाँबाट हेर्नुहुन्छ भने 85, 100जना महिला हुँदा पुरुषको सङ्ख्या 85 छ। यसको अवस्था के छ त? तपाईँ सबै अहिले ओभरअल हाम्रो नेसनकै हेर्नुहुन्छ भने यो 100भन्दा तल छ, करिब 94 छ हाम्रो यो सेक्स रेसियो चाहिँ। त्यसै गरी प्रोभिन्स 3मा आउनुहुन्छ भने यो चाहिँ करिब करिब औसतमा जति महिला छन् त्यति नै बराबरले पुरुष छन् प्रोभिन्स 3मा औसतमा भने यो रामेछापको चाहिँ तपाईँको 85 मात्रै देख्नुहुन्छ। अब यसका धेरै कारणहरू छन्, तपाईँहरू यसमा फर्दर एक्सप्लोर गर्न सक्नुहुन्छ होइन, किन यस्तो भइरहेछ त, वैदेशिक रोजगार हुनसक्छ होइन, त्यसै गरी यो बच्चा जन्माउने कुरा हुनसक्छ, यसमा अरू फ्याक्टरहरू के के हुन सक्छन् यो बारे हामीले गहिरो अध्ययन गर्न जरुरी छ, किनभने यो निरन्तर रूपमा घटिरहेको छ, यो इमिडिएटली मात्रै होइन।
हातैमा
फाइन, thank you. अब मैले थोरै माइग्रेसनको अवस्था तपाईँहरूलाई यस, ओके, thank you. यो चाहिँ माइग्रेसनको अवस्था हाम्रो बेसिकली अहिले पछिल्लो समयमा एकदम धेरै वैदेशिक रोजगारको ट्रेन्ड छ एक खालको। अनि यसमा सङ्ख्या यो भनेको यहाँ मैले देखाएको चाहिँ नेपाल सरकारले वर्क पर्मिट इस्यु गर्छ नि, त्यो वर्क पर्मिट इस्यु गर्दा लगभग यति गयो भन्ने एउटा अनुमान हो। कतिपय त इन्फर्मल च्यानलबाट पनि गइरहनु भएको हुन्छ होइन, तर वर्क पर्मिट कति इस्यु भयो टोटल त्यसलाई नै हामीले माइग्रेसन भन्ने बुझिरहेका छौँ अहिलेसम्म। त्यसै आधारमा यो तथ्याङ्क पनि आधारित छ। यो हेर्नुहुन्छ भने चाहिँ सरी,
स्पिड बढायो, सरी, स्पिड मैले बढाएँ।
यो चाहिँ कस्तो छ भने अब यहाँबाट अलिकति यो भिजुअलाइजेसन हाम्रो ब्लर आइरहेको छ, अलिकति धमिलो धमिलो यो टेक्निकल कारणले, तर हामी क्लियरली देख्छौँ। यो ब्लरले गर्दा तपाईँहरू कतिपय केसमा चाहिँ अलिकति झुक्किन सक्नुहुन्छ। यो अवस्थामा हामी मुभ गरिरहेको छौँ, सिन्धुलीको सङ्ख्या बढिरहेछ, यो सङ्ख्या मान्नुहोस्, यो पर्सेन्टेज होइन। हाम्रो रामेछापको चाहिँ मिडलतिर रहेछ, यो हामी 2011मा आउँदाखेरि र ग्रेजुअली हामी यो मुभ गरिरहेका छौँ। सङ्ख्या सिन्धुलीको धेरै गयो, तर पछिल्लो समय काभ्रेबाट एकदम धेरै जानुभयो होइन। त्यसै रामेछापको अहिले पनि मिडलतिर छ। यो टोटल माइग्रेसन ट्रेन्ड चाहिँ हाम्रा सराउन्डिङ डिस्ट्रिक्टहरूमा।
फेरि एकचोटि हेरौँ नि, फेरि एकचोटि हेरौँ अन्त
यो तपाईँले हेर्नुभयो भने फेरि मैले यसलाई रिप्ले गरेँ, यो देख्नुहुन्छ। र दुई तिनवटा जिल्लाको चाहिँ एकदम धेरै देखिन्छ। रामेछापको बढ्न त बढिरहेको छ सङ्ख्या डेफिनेटली होइन, तर तपाईँ काभ्रे, सिन्धुली होइन, सिन्धुपाल्चोकको तुलनामा अलिक कम देखिन्छ। अर्को चाहिँ हाम्रो कुल सेयर कति छ त, हाम्रो टोटल माइग्रेसन अघि मैले जुन वर्क पर्मिट इस्यु भयो भने त्यसमा हाम्रो हिस्सा कति छ त, त्यो कुरा हामीले यहाँबाट हेर्न सक्छौँ। हामीले नर्मल्ली यो चाहिँ प्रोपोर्सन हो, यहाँबाट के देख्छौँ भने हाम्रो झन्डै 1% कुल माइग्रेसन छ, त्यो माइग्रेसनको झन्डै 1% हिस्सा चाहिँ रामेछापले ओगट्दो रहेछ। हाम्रा 73वटा जिल्लामध्ये होइन करिब 1% हिस्सा चाहिँ रामेछाप जिल्लाले ओगट्दो रहेछ। अघि हामीले देखाए जस्तै काभ्रेपलाञ्चोक, सिन्धुली, सिन्धुपाल्चोकको सङ्ख्या अहिले पनि बढी छ। र अर्को एउटा इन्ट्रेस्टिङ यसमा के छ भने हाम्रो महिला कामदारहरू पनि जाने चलन छ, अहिले पछिल्लो समय धेरै गइराख्नु भएको छ र उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा पनि हामीले यहाँबाट हेर्न सक्छौँ। यसमा तपाईँहरूले के देख्नुहुन्छ भने मैले यहाँ अलिकति रोकेँ, तपाईँलाई एउटा सुरुको इनिसियल स्टेज कस्तो थियो भनेर सिन्धुपाल्चोकबाट बढी जानुहुन्थ्यो होइन, त्यसै गरी दोलखा, सिन्धुली होइन, सरी सोलुखुम्बु, त्यसै गरी रामेछाप, यसरी हामीले यहाँ हेरिरहेको छौँ। तपाईँहरूले कतिपय देख्नुहुन्छ, यो अलिकति भिजुअलाइजेसन अलिकति राम्रो भएन, त्यो भएर कन्फ्युज पनि हुन सक्नुहुन्छ। यो चाहिँ हाम्रो प्रोपोर्सन हो, यो कति प्रतिशत छ त हाम्रो पुरुषको तुलनामा महिलाको सङ्ख्या कति छ त, यो चाहिँ पर्सेन्टेज फर्ममा हेर्नुहुन्छ तपाईँले।
अघि देख्नुभयो सिन्धुपाल्चोकको झन्डै 12% रहेछ भने रामेछापको चाहिँ झन्डै 4% छ 2010मा यो सङ्ख्या पुरुषको तुलनामा। यो पछिल्लो समयमा हेर्नुभयो भने चाहिँ यो मुभमेन्ट, सरी यो अलिक ओके, तपाईँलाई फेरि रिप्ले गरेर देखाएँ। यो पछिल्लो समय घट्ने बढ्ने क्रम छ, तर ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने चाहिँ यो बढ्दो दरमै छ। तपाईँले हिजो रामेछापको अवस्था चाहिँ अहिले हेर्नुभयो भने झन्डै झन्डै 10%, 4% थियो पुरुषको तुलनामा। अहिले पुरुषको तुलनामा करिब करिब 10% महिलाहरू चाहिँ वैदेशिक रोजगारमा जान थाल्नु भएको छ भन्ने देखिन्छ। एउटा ट्रेन्ड हो यो, होइन? यसमा तपाईँको यसको व्याख्या तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा हामीले यहाँ देखाउँछौँ। शैक्षिक अवस्था हाम्रो रामेछाप जिल्ला, त्यसै गरी सराउन्डिङ जिल्लाहरूको कस्तो छ लिट्रेसी रेट, नेपालसँगको तुलना कस्तो छ भन्ने कुरा चाहिँ हामीले देखाउँछौँ। यहाँ हेर्नुभयो भने यो ग्रेजुअल मुभमेन्ट छ। लिट्रेसी रेट 1973तिर एकदमै कम छ, यो सँगसँगै छ। प्रोभिन्स 3को चाहिँ पहिले एभरेजमा आइसक्यो, काठमाडौँ, भक्तपुर, ललितपुर जस्ता जिल्लाहरू पनि पर्छन् 3 नम्बरमा, त्यो भएर अलरेडी लिट्रेसी रेट एकदम धेरै देख्नुहुन्छ। र हामी सँगसँगै मुभ गरिरहेको छौँ लगभग लगभग 1985सम्म र यो 1990सम्म पनि हाम्रो मुभमेन्ट लगभग लगभग उस्तै उस्तै छ। हामी 30 बढ्दै बढ्दैछौँ, हामी लगभग 40%मा पुग्यौँ 1990मा आउँदाखेरि। यो ग्रेजुअली बढिरहेको छ। र काभ्रे पलाञ्चोकले शैक्षिक क्षेत्रमा हेर्नुहोस् लिट्रेसी रेट एकदमै हाई भइरहेको छ काभ्रे, किनभने हामी यहाँ सँगसँगै थियौँ तर काभ्रे चाहिँ एकदम अगाडि गयो, काभ्रे अगाडि गयो। नेपालको औसत पनि एकदम राम्रो छ। अब रामेछापको अवस्था हेर्नुभयो भने अहिले हामी बटममा छौँ, अहिले हामी सेकेन्ड, अन्तिमबाट सेकेन्डमा छौँ। त्यसै गरी प्रोभिन्स 3 र काभ्रे यो 2010 2011सम्म आउँदासम्म चाहिँ हामी प्रोभिन्स 3 काभ्रे एभरेज नेपालको अवस्था हामीभन्दा तल चाहिँ सिन्धुली र सिन्धुपाल्चोक मात्रै छन्। अरू जति यहाँ मैले देखाएँ हाम्रो लिट्रेसी रेट एकदमै कम छ। यसले एउटा हाम्रो शैक्षिक अवस्थाबारे उजागर गर्छ, कस्तो अवस्था छ शिक्षाको भनेर। यो तथ्याङ्क 2011को हो, त्यसले गर्दा अलिकति चेन्ज भएको हुन्छ, तर रेसियोहरू खासै चेन्ज हुँदैन। ठुलो मात्रामा हामीले इन्टरभेन गऱ्यो भने मात्रै रेसियोहरू परिवर्तन हुन्छ। रेसियो चाहिँ लगभग लगभग यो यस्तै नै हुनसक्छ। त्यसै गरी अर्को फिमेल रेट, लिट्रेसी रेट पनि मैले तपाईँहरूलाई देखाउँछु। यो चाहिँ महिला साक्षर दर, यो कति कस्तो छ अवस्था भनेर, हिजो कस्तो थियो आज कस्तो छ, हामी कहाँ छौँ भन्ने कुरा हामीले यो गतिमा हेर्छौँ। यसलाई यहाँ हेर्नुभयो भने हामी सबै सँगसँगै छौँ। यो 1973 74तिर जाँदा लगभग लगभग 10% हाराहारी मात्रै महिलाहरू साक्षर हुनुहुन्थ्यो। त्यसपछि बिस्तारै हामी बढ्दै जाँदाखेरि हाम्रो महिलाहरूको साक्षरता दर पनि बढ्दै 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 गइरहेको छ। प्रोभिन्स 3को अलरेडी बढी छ, यहाँ पनि बढी देख्न थालिसक्यो होइन। त्यसले गर्दा हामी सँगसँगै जस्तो छौँ, त्यही भएर एकदमै सबै हामी पढ्न सक्दैन, यहाँ ब्लर देखिरहेको छ भनेर धेरै एकै ठाउँमा देखिरहेको छ। हाम्रो मुभमेन्ट सँगसँगै जस्तो छ, तर रामेछाप तल आइसक्यो यहाँ होइन। हामी अरू ठाउँमा किन अरू जिल्लाहरूको महिलाको शैक्षिक अवस्था माथि र रामेछापको किन तल झऱ्यो भन्ने कुरा हामीले यहाँ अध्ययन गर्नुपर्ने हुन्छ। स्टिल हामी 1990 2000 होइन यहाँसम्म आउँदासम्म पनि हाम्रो यो रामेछापको अवस्था चाहिँ अरू जिल्लाभन्दा महिलाहरूको शैक्षिक अवस्था लिट्रेसी रेटमा हामी 2008मा आउँदाखेरि पनि हामी हेर्नुहोस् अझै पनि तल, अहिले अलिकति सिन्धुपाल्चोकभन्दा हामी माथि गयौँ। हाम्रो चाहिँ दोलखा, हामी लगभग लगभग रामेछापको अवस्था दोलखासँग मिल्दोजुल्दो अवस्थामा आइपुग्यो। हाम्रो लिट्रेसी रेट कति छ तपाईँले कोरेस्पोन्डिङ यहाँ यसको सिधा हेर्न सक्नुहुन्छ कति छ भनेर। लगभग लगभग हाम्रो 50% जस्तो हामीले देख्छौँ, 50% बराबरले हामीले देखिरहेको छौँ लिट्रेसी रेट। यो हाम्रो नेपालको औसत चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने झन्डै 57% देखिन्छ, तर हाम्रो यहाँनिर रामेछापको हेर्नुहुन्छ भने चाहिँ यो भनेको करिब 50%को हाराहारीमा तपाईँले देख्नुहुन्छ।
36 छ, 38 होला, 58।
यसमा चाहिँ 55%, यो अलिक ब्लर भयो होइन, यहाँ हाम्रो 53% रहेछ, हाम्रो 53% छ।
यहीँबाट आउँछ नि, यहीँबाट आउँछ।
हाम्रो नेसनल औसत चाहिँ हाम्रो 58% करिब छ। प्रोभिन्स 3को चाहिँ एकदमै धेरै छ। यो स्टिल अघि मैले भने लिट्रेसी रेट काठमाडौँ, भक्तपुर, ललितपुर जस्ता ठाउँहरू पनि यहाँ छन्। यसले गर्दा हाम्रो शैक्षिक अवस्थामा हामी कहाँ छौँ, हाम्रो जिल्ला कहाँ छ भन्ने कुरा, हाम्रो के गर्नुपर्छ भन्ने कुरा यसले इन्डिकेट गर्छ। मैले मेल लिट्रेसी रेट चाहिँ देखाएन तपाईँलाई, तर म सर क्विकली गर्छु, म यसमा धेरै भनेन। जस्ट तपाईँहरूलाई तपाईँलाई देखाउँछु मात्रै कसरी मुभमेन्ट भइरहेको छ भनेर।
पुरुषको।
यो चाहिँ पुरुषको साक्षरता दर हेर्नुहुन्छ भने यसरी देखिन्छ। यो ग्रेजुअली यो पनि बढिरहेको छ। हामी धेरै तल थियौँ, सिन्धुपाल्चोक त तपाईँको धेरै कम थियो, रामेछाप 20% रहेछ 1971तिर, सरी। त्यसपछि हामी मुभ गर्दैछौँ, हामी बढिरहेको छौँ। हाम्रो यो राम्रो कुरा हो, हाम्रो लिट्रेसी रेट चाहिँ एकदम बढिरहेको छ। सोलुखुम्बुको निकै माथि छ, हेर्नुहोस् अहिले पछिल्लो समयमा सोलुखुम्बु एकदमै माथि देखिन्छ। काभ्रे पलाञ्चोक अब यहाँबाट फेरि जम्प गर्यो। काभ्रे किन जम्प गर्यो भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। काभ्रे चाहिँ एकदम धेरै माथि गइसक्यो। काभ्रेको पुरुषहरूको लिट्रेसी रेट होइन 70% भन्दा माथि गइसकिसक्यो। प्रोभिन्स 3को 70 जति छ। हामी रामेछाप स्टिल पुरुषहरूको साक्षरता दर पनि यहाँसम्म आउँदाखेरि हामी अलिक कम छ। तर त्यसपछि हामीले केही इफोर्टहरू गरेका छौँ जसले गर्दा हामी सिन्धुली सिन्धुपाल्चोकभन्दा पनि माथि केही हदसम्म इफोर्टहरू यहाँबाट देखिन्छ। यो एउटा डाइमेन्सन भयो। यसमा मैले तपाईँहरूलाई यो चाहिँ कस्तो भन्दाखेरि के रिलेसनसिपहरू, तथ्याङ्कमा रिलेसनसिपहरू हेरिन्छ।
यसमा चाहिँ आउँछ हो।
खानापछि गरौँ, खानापछि गरौँ।
ओके, यसमा चाहिँ हाम्रो देखिन मिलेन। यसमा कस्तो हुन्छ भने विद्यार्थीहरूको ड्रप आउट हुन्छ नि, विद्यार्थीहरूले स्कुल छोड्ने प्राथमिक तहमा र शिक्षकको विद्यार्थीसँगको अनुपात कति छ त होइन? शिक्षकको विद्यार्थीसँगको अनुपात र विद्यार्थीहरूको ड्रप आउट प्राथमिक तहमा कस्तो छ भने जब हामी विद्यार्थी र शिक्षकको अनुपात घटाउँदै लैजान्छौँ त्यसपछि ड्रप आउट रेसियो विद्यार्थीले स्कुल छोड्ने ट्रेन्ड पनि घट्दै घट्दै गएको गएको देख्छौँ। यहाँ मैले देखाउन पाएन, भेरी इन्ट्रेस्टिङ थियो। भनेको पहिला पहिला हामी 50जना, यहाँनिर 50जनासम्म देखिन्छ एउटा क्लासमा, त्यो घट्दै जब 12-13 हुन थाल्छ त्यसपछि विद्यार्थी स्कुल आउने ट्रेन्ड पनि बढ्छ, भनेर स्कुल छोड्ने ट्रेन्ड घट्न थाल्छ, त्यो देखिन्छ यसमा। एग्रिकल्चरको पनि थियो, यहाँ तपाईँहरूलाई देखाउन मैले पाएन यसमा चाहिँ, किन भन्दाखेरि यसमा कस्तो अवस्था छ त, आलुको उत्पादन, दुधको उत्पादन कस्तो छ भन्ने कुरा छ। यसमा काभ्रेको धेरै प्रगति देखिन्छ भने रामेछापको चाहिँ तुलनात्मक रूपमा हामीले धेरै प्रगति देख्न सक्दैनौँ। तर के के उत्पादनहरू छ, जस्तो उदाहरणको लागि चाहिँ मैले यहीँबाट हेर्दै भने केही है हजुरहरूलाई।
कुन प्यारेन्ट्स
मकै उत्पादनको अवस्था मैले तपाईँहरूलाई बताउँदाखेरि चाहिँ मकै उत्पादन 1988तिर आउनुहुन्छ भने तपाईँहरूको झन्डै 20,000 मेट्रिक टन थियो, सरी 15,000 मेट्रिक टन थियो। यसमा सबभन्दा बढी काभ्रे पलाञ्चोक छ 30,000 मेट्रिक टन बराबरले होइन। तर रामेछापको यो मकै उत्पादन चाहिँ एकदम राम्रो छ, दोस्रो अवस्थामा थियो 1988सम्म दोस्रो अवस्थामा थियो मकै उत्पादन। यो मकै उत्पादन रामेछापको पछिल्लो समय पनि राम्रै छ, तर सिन्धुलीले रामेछापलाई उछिनेको देखिन्छ होइन। रामेछापको मकै उत्पादन अरू जिल्लाको तुलनामा राम्रो देखिन्छ। यो मैले यहाँ तपाईँहरूलाई देखाउन पाएन, खासमा त हजुरलाई देखाउनकै लागि यो बुझ्न बुझाउन सजिलो हुन्थ्यो। पछिल्लो समयमा आउनुहुन्छ भने 2011मा 2016मा आउनुहुन्छ भने चाहिँ स्टिल रामेछापको उत्पादन झन्डै झन्डै 40,000 मेट्रिक टन उत्पादन गर्नुभएको छ। अघि तपाईँले लगभग 15,000बाट सुरु गर्नुभएको होइन 1986तिर भने 2016मा आउँदाखेरि चाहिँ आलुको उत्पादन 50,000 मेट्रिक टन छ भने काभ्रे पलाञ्चोकको झन्डै झन्डै 60,000 मेट्रिक टन छ। भन्नाले आलु उत्पादन चाहिँ सरी मकै उत्पादन चाहिँ हाम्रो राम्रो रहेछ। यस आधारमा हाम्रो कृषि उत्पादनमा कहाँ जोड दिने भन्ने कुरा पनि यहाँ देखिन्छ। हाम्रो रिलेटिभ एडभान्टेज छ, अरू जिल्लाभन्दा मकै बढी हामी उत्पादन गर्दा रहेछौँ भन्ने देखाउँछ। त्यसै गरी हाम्रो अर्को दुध उत्पादन पनि छ, जस्तो दुध उत्पादनमा चाहिँ काभ्रे पलाञ्चोक नै अगाडि छ, धेरै अगाडि देखिन्छ। तपाईँको 1993मा आउनुहुन्छ भने झन्डै 83,000 मेट्रिक टन झन्डै दुध उत्पादन गर्छ काभ्रेले भने तपाईँको रामेछापको चाहिँ करिब करिब 10,000 मेट्रिक टन मात्रै तपाईँ झन्डै देख्नुहुन्छ।
टन होइन, टन।
यो ग्रेजुअली काभ्रे पलाञ्चोकको चाहिँ एकदमै धेरै बढेको देखिन्छ पछिल्लो समय, खास गरी 2003बाट चाहिँ एकदमै धेरै काभ्रे पलाञ्चोक बढ्छ। र हाम्रो चाहिँ रामेछापको चाहिँ स्थिर छ, दुध उत्पादनमा खासै वृद्धि छैन। हाम्रो अहिले आउनुहुन्छ भने पनि हाम्रो झन्डै 11-12 हजार मेट्रिक टन मात्रै दुध उत्पादन छ। दुध उत्पादनमा हामीले खासै प्रगति गर्न सकेका छैनौँ र काभ्रे पलाञ्चोकले चाहिँ तपाईँ 20,000 मेट्रिक टन दुध उत्पादनबाट सुरु गरेको र अहिले आउँदाखेरि 80,000 मेट्रिक टन बराबरले दुध उत्पादन गर्छ। यो तुलनात्मक रूपमा हामीले अध्ययन गर्दाखेरि यो देखिन्छ। अर्को एउटा राम्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको यसमा फुड ब्यालेन्स एउटा जस्तो जिल्लामा खाद्यान्नको अवस्था कति छ भन्ने कुरा यसले इन्डिकेट गर्छ। यो फुड ब्यालेन्स चाहिँ अरू जिल्लाको तुलनामा रामेछाप जिल्लाको राम्रो देखिन्छ भन्नाले यो जति पनि अघि मैले देखाएँ हजुरको सराउन्डिङ छिमेकी जिल्लाहरू, यो जिल्लामा चाहिँ फुड ब्यालेन्स भन्छ, जो यहाँको मान्छेलाई जति चाहिन्छ त्योभन्दा बढी उत्पादन भइरहेको छ रामेछापमा चाहिँ। र जस्तो काभ्रे पलाञ्चोक अनि सिन्धुपाल्चोक, त्यसै गरी दोलखा चाहिँ अघि दुध उत्पादन भए पनि फुड ब्यालेन्स छैन, उहाँहरूले बाहिरबाट धेरै आयात गर्नुपर्ने अवस्था देखिन्छ भने हाम्रोमा चाहिँ रामेछाप चाहिँ नम्बर 1 छ फुड ब्यालेन्समा। जति हामीलाई आवश्यक छ त्यो आवश्यकताभन्दा बढी हामीले उत्पादन गरेको तथ्याङ्कले बताउँछ। यो खाद्यान्नको यो एग्रिकल्चरको अवस्था। यसमा अरू पनि थियो, मैले यहाँ हजुरहरूलाई समयको कारणले हतारपछि देखाउन सकेन। यसमा यसको अर्थ के हो भने हाम्रो यो प्रस्तुतिको अर्थ चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ, यसको रिलेटिभ एडभान्टेज के हुनसक्छ, कसरी हस्तक्षेप गर्ने कुन क्षेत्रमा भन्ने कुरा एउटा सारांश मात्रै हो। यसको डिटेल हामीसँग बहुत धेरै छ तर समयको कारणले सकिएन। तर अलिकति हाम्रो थोरै प्रेजेन्टेसन अझै थोरै 10 मिनट जति बाँकी छ, म मेरो कुरा यहाँ राख्दै हजुरहरूलाई सुनिदिनु भयो ध्यानपूर्वक, त्यसलाई धन्यवाद दिँदै म सन्तोषजीलाई यो हस्तान्तर गर्छु। हस्, thank you.
धन्यवाद तुलसीजी। हामीले चाहिँ।